हामी 3 घन्टाकै भिडियो बनाउनु पर्ने लाग्छ।
श्रद्धालु भक्तजनज्यूहरू,
त्यसो हो क्या।
श्रद्धालु भक्तजन कीर्तिपुर आउनुभएको श्रद्धालु भक्तजन कीर्तिपुरबाट जानुभएको श्रद्धालु भक्तजन मीना श्रेष्ठज्यूले मच्छेनगर जसोदा मासमा गएर सफा समितिलाई 240 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
त्यस्तोलाई त अनि प्रमोट गर्छ नि त युट्युबले फेरि। त्यस्तो मोबाइलबाट खिचेर हालेकोलाई, आफ्नै हालेकोलाई, त्यो एआईबाट बनाएको भन्दा त्यसबाट बनाएकोलाई एकदम उ गर्छ। मैले यता देखाइरहेको छु,
उहाँलाई सहकारी रहन धेरै धेरै धन्यवाद।
यतातिर देखाउन धेरै।
सबै देखाउने क्या, यत्रो मोबाइल चल्यो।
कृपया भनेर हामी कामना गर्दछौँ।
मोबाइल यत्रो धेरै त कसले हेर्छ हौ?
के
2-3 घन्टाको त कसले हेर्छ? 10-20 मिनट त्यस्तो पो हेर्छ। 2-3 घन्टाको फिल्म हेरेर र फिल्म हेरेर अल्छी लाग्छ।
एक घन्टाको कस्तो भनेदेखि घन्टा पुऱ्याउनुलाई होइन, आफ्नो मोबाइल पनि अरूकै मोबाइल पनि होइन, अनि राति सुत्ने बेलामा साउन्ड सकाइदिने, अनि त्यहाँबाट भिडियो चलाइदिने, छोडिदिने क्या।
2-3 घन्टा।
त्यति भएपछि एक घन्टा किनभनेदेखि 3 घन्टा भिड जम्छ नि त एकैचोटि। र त्यो सर्ट भिडियो त्यो यत्रो यत्रो हालेर त 13 घन्टा पुग्नु थालिसक्यो।
हो।
9 घन्टाबाट एउटै भिडियो कस्तो मजाले चलेको क्या त्यो एउटा सुकुम्बासी बुढीको है, कति 9 घन्टाको भिडियो भयो, 9 घन्टा हेरेर जाने क्या त्यो अब 2 मिनटको भिडियो क्या।
के भन्यो? त्यो बुढीले के भन्यो होला फेरि?
सुकुम्बासीले बारेमा यस्तो यस्तो गरे, यस्तो यस्तो गरे भन्ने क्या।
मैले हेरेँ होला।
सर्ट भिडियो 2 मिनट जस्तो छ होइन, त्यो भिडियो पनि 9 घन्टा हेरेर जाने क्या। 4000 घन्टा पुग्नु पर्छ, 4000। एउटा भिडियो 10,000 भ्युज गयो भने होइन, 10 मिनटवाला लगभग तिमीलाई 2000 जति पुग्छ क्या घन्टा। दार्जिलिङ
हुँ?
लाइन यहाँसम्म आइसकेछ।
कहाँ? हो र?
डोरी बाँधिसक्यो यहाँ त। हामी अलिकति ढिला गएको रहेछौँ है।
दाजु जति नै
हामी पछाडि मान्छे कसरी सुरेर बस्छ हेर नि त।
गरमले अगाडि पनि त्यही त भयो होला नि।
भयो नि। 3 मिनट त त्यहाँदेखि यहाँसम्म आइपुग्नु लागेको छ।
हो?
त्यही अनुसार हेऱ्यो भने त चाँडै पुगिन्छ नि।
हामीलाई कसो भनेको थियो नि त हामीले।
यहीँ आइदिएछ लाइन।
बच्चाहरू पनि व्यापार गर्नु बसिरहेको भने कस्तो डर लाग्यो फेरि।
हेर न यहाँ लाइन यहाँसम्म आइसकेछ।
अँ,
यत्रो सर्दा पनि यहाँसम्म लाइन आइसकेछ। 10 रुपियाँ अरे एउटा ध्वजालाई।
म दिल्ली
साधन भएर नै हामी ढिलो आयो नि त अहिले।
हामीले बिहानै पर्दैन त जाने भएपछि मैले नजाने होला भनेको। त्यसो गर्नु पर्दैन थियो भन्दै ढोका ढोका पुग्छ।
पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, तपाईँको स्वास्थ्यमा कुनै समस्या देखा परेमा, तपाईँहरूको स्वास्थ्यमा कुनै समस्या देखा परेमा नजिकै स्वयंसेवकलाई जानकारी गराई सचिवालयमा रहेको स्वास्थ्य सेवा लिनुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
लाइन छोडेर
श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूलाई कुनै स्वास्थ्यमा समस्या परेमा नजिकको स्वयंसेवकलाई जानकारी गराई सचिवालयमा रहेको स्वास्थ्य सेवा लिनुहुन अनुरोध गरिन्छ।
बुढी बुढी
त्यहाँबाट तल झर्ने भनेको उता झराउनु
श्रद्धालु भक्तजनज्यूहरू, पाकेट मारबाट सुरक्षित हुनुहोला।
झर्दिनँ बच्चा।
पाकेट मारबाट सुरक्षित भई आफ्नो गहना र सामानहरूको सुरक्षा गर्नुहोला।
अलि यता यहाँ हेर्ने।
श्रद्धालु भक्तजनज्यूहरू, लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला।
यहाँ मुख भिडमा नलागिदिनु।
लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला। श्रद्धालु भक्तजनज्यूहरू, पोखरीमा जताततै फुल अक्षता सिक्काहरू नफालिदिनु हुन हामी अनुरोध गरिन्छ। पोखरीमा जताततै सिक्का फुल अक्षताहरू नफालिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, कुनै पनि होटलमा खाना खानुभन्दा पहिला मूल्य सूची हेरेर मात्र खाना खानुहुन पनि हामी अनुरोध गरिन्छ। कुनै पनि होटलमा खाना खानुभन्दा पहिला मूल्य सूची हेरेर मात्र खाना खानुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, पार्किङ गर्दा तोकिएको स्थानमा मात्र पार्किङ गरी तोकिएको मूल्य मात्र तिर्नुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, लाइन बस्नको लागि कुनै असुविधा भएमा, कुनै समस्या परेमा ठाउँ ठाउँमा हाम्रो स्वयंसेवकज्यूहरू खटिनु भएको छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। ठाउँ ठाउँमा हजुरलाई सहजता होस् भनेर हाम्रो स्वयंसेवकज्यूहरू खटिनु भएको छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। श्रद्धालु भक्तजनज्यूहरू, धूपबत्ती, श्रद्धालु भक्तजनज्यूहरू, धूपबत्ती तोकिएको स्थानमा मात्र बालिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धूपबत्ती तोकिएको स्थानमा मात्र बालिदिनुहोला। श्रद्धालु भक्तजनज्यूहरू, भिडभाडमा आफ्नो गहना सामानको सुरक्षा गर्नुहोला। भिडभाडमा आफ्नो गहनाहरू र सामानको सुरक्षाहरू गर्नुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
तन्के भएर है।
एकचोटि तन्काएर ओभरल्यापमा सर तन्का तन्का हुन्छ, फेरि अनि फोल्ड गरेर हान्दा फेरि तन्किन्छ।
भयो हाम्रो भेट भएको 3 चोटि भयो।
एउटा त्यो पनि थियो नि।
कति घुम्ने त्यहाँ पुग्ने त कति गाह्रो हुन्छ। त्यहाँ त बिस्तारै लैजानु रहेछ नि त ऊ है। त्यहाँबाट चाहिँ दर्शन जाना यहीँ मात्र रहेछ लाइन त। त्यहाँ जब गयो भने दर्शन गर्न भ्याउँदो रहेछ। त्यहाँबाट भिडभाड गर्दै रहन्छ। यहीँ घुमाइ घुमाइकन होइन
खोल्ने रहेछ क्या यहाँ चाहिँ।
हो, त्यहाँबाट चाहिँ
त्यहाँ गेट लगाइरहेको किन एकैछिन खुल्छ किन खुल्दैन भनेको त्यो रहेछ क्या।
मान्छे पठाउन
यो अनुसारले त बढेको हो लाइन फेरि, यति मान्नै पर्यो।
पुरुषोत्तम माघ मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, पुरुषोत्तम माघ मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछौँ। हजुरहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछौँ।
टेलिकमले गाडी पनि ल्याएर राखेको रहेछ माथि।
श्रद्धालु भक्तजनज्यूहरू, तपाईँको स्वास्थ्यमा, श्रद्धालुहरूको स्वास्थ्यमा कुनै समस्या देखा परेमा माथिको स्वयंसेवकलाई जानकारी गराई सचिवालयमा रहेको
एन्ट्री।
यहाँ यस्तो गार्डनहरू बस्नेहरूले पैसा कमाउँछ होइन,
पनि अनुरोध गर्दछौँ।
लाइन मिलाउने त्यस्तोहरू पाउँछ नि, त्यही भएर त गरेन त कसले गर्छ?
कहाँ भोलिन्टियरहरू हुन्छ त्यहाँ।
अनि तिनीहरूले पैसा पाउँदैन र?
कहाँ
पाउँदैन।
उसको लागि आउनु क्या।
टिकट पनि चलाउँछ
माथिको स्वयंसेवकलाई जानकारी गराएर सचिवालयमा रहेको स्वयंसेवकलाई हुन हामी अनुरोध गर्दछौँ। जो व्यक्ति जोसुकै ठाउँमा मात्र बालिदिनु अनुरोध गर्दछौँ।
छुट्टै हुन्छ है।
पोखरीमा गोताखोरी अछुता चित्तहरू नफालिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, भिडभाडमा आफ्नो गहना समयको सुरक्षा गर्नुहोला।
सरे सरे उता
भिडभाडमा आफ्नो गहना समयको सुरक्षा गर्नुहोला।
खुइ खुइ पठाइरह। यो
तर छोरा छोरा मान्छे पठाउनु कस्तो सरिरहेको है।
धेरै गएछ क्या हो। फोटो नखोल्ने मान्छे टेलिकमहरू राख्नै नहुने हो कि यहाँ।
गयो गयो भिडियो डाटा चलाएर मान्छे।
मासतिर पुगिसक्यो।
के भने?
त्यहाँनिर मासतिर पुगिसक्यो।
अँ, गन्दैछन् मान्छेले कति लाइन छ भनेर।
कसले
बुढो मान्छेले
अस्ति सानो काकामा थियो त
झन् त्यत्रो त कहिले नै हुँदैन त। सानो थियो त अनि हामी।
त्यो बेला पनि बनाएको भए भाइरल हुन्थ्यो नि त।
अँ यार, त्यतिखेर अरूको भिडियो तक्लो देखिने त्यतिखेर त। त्यही समय हो। अब एक डेढ महिना त फेरि त्यस्तो हुँदैन नि त।
किन औषध
औषधि लाख अनि अलि आउँछ नि त लामो खालको। त्यस्तो देखिँदैन, पातलोमा मात्रै पो हुन्छ होला।
झिँगा टेक्यो भने पनि चिप्लेर बोल्न मिल्ने हुन लागिसक्यो।
अँ, त्यो लगाउनेवालाई मेन औषधि भनेको चाहिँ त्यो मैले लगाउँछु नि अहिले, त्यही नै रहेछ क्या। त्यसले चाहिँ कस्तो रहेछ भनेदेखि, सुन न, नै सुन्नु न, अनि त्यो
तपाईँले अस्ति नै लगाएको थियो है।
यो भिड नै रमाइलो हो क्या, यसको नामै मेला हो के।
लगाउनु
मान्छे नभए त रमाइलो मेलै भएन नि।
मेलै भएन।
यसैले रमाइलो मान्नुपर्छ।
यस्तै मेलामा अनि जति मान्छे देखिन्छ नि, अलिअलि गरेको पाप पनि कटिन्छ। यस्तै मान्छे धेरै देख्यो भने
गति परे मान्छे राम्रै मान्छे देखिन्छ भन्छ नि त्यतिखेर। एउटा न एउटा होला नि त अनि।
दुईजना सबको अनुहार हेर्नुपर्छ जस्तो है।
माथि पुगिसकेको लाइन।
त्यो अघि नै मैले त्यही त भनेको, त्यहाँबाट माथि पुगेको।
अनि त्योभन्दा नि माथि पुगिसक्यो क्या, पुरै माथि माथि सरिरहेको त लाइन त हौ, है।
नसरायो त कहाँ पुगिसक्थ्यो त।
श्रीमन्नारायण।
नारायण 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 अवतार।
मेला मच्छेनारायण।
सचिवालय पछाडिको बाटो प्रयोग गर्नु हुन अनुरोध गरिन्छ।
पोखरीमा तथा बाबुवा तथा फेरि मस्जिदका नपालिदिनु हुन अनुरोध गरिन्छ।
एउटै लाइनमा दुईचोटि भेट्नु थाल्यो त।
मन्दिर परिसर तथा सचिवालयभित्र धुपबत्ती नबाल्न साथै तोकिएको स्थानमा मात्र धुपबत्ती बाल्न अनुरोध गरिन्छ। कुनै पनि होटलमा खाना खान पहिला मूल्य सूची हेरी मात्र खाना खानु हुन अनुरोध गरिन्छ। पार्किङ गर्दा तोकिएको स्थानमा मात्र पार्किङ गरी तोकिएको हुन अनुरोध गरिन्छ।
मन परेपछि होला नि त्यो वरिपरिकोले। जुत्ता खानुपर्छ त्यहाँ धेरै।
आदि भाइन अझै।
सरेर त हुने भयो नत्र त अन्ततिर गएर 3 घन्टा 4 घन्टा बस्नुपर्छ यति मान्छे भएकोमा।
अँ दक्षिणकालीमा यति सर्दैन नि।
त्यो यति मान्छे भएको ठाउँमा 3 घन्टा 4 घन्टा बस्नु।
मन्दिर परिसरमा रहनुभएका स्वयंसेवक साथी तथा सुरक्षाकर्मी साथीहरू, लाइनको भिड धेरै भएकोले छिटो छिटो गरी दर्शन गराई भक्तजनहरूलाई आफ्नो स्थानमा प्रस्थान गरिदिनु हुन अनुरोध गरिन्छ।
21 मिनट भएछ यहाँसम्म, 25 मिनटै यहाँ आइपुगेछ भनौँ न। यति 25 मिनट जति 75 भने 1.5 घन्टामा त यहाँ तल झरिन्छ क्या। 6:30 भयो।
पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनज्यूहरू, हजुरहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछौँ। श्रद्धालु भक्तजनज्यूहरू, श्रद्धालु भक्तजनज्यूहरू, धूपबत्ती मन्दिर परिसर र सचिवालयभित्र धूपबत्ती नबालिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। तोकिएको स्थानमा मात्र, तोकिएको स्थानमा मात्र धूपबत्ती बालिदिनुहोला। श्रद्धालु भक्तजनज्यूहरू, तोकिएको स्थानमा मात्र धूपबत्ती बालिदिनु हुन हामी अनुरोध गरिन्छ। श्रद्धालु भक्तजनज्यूहरू, मन्दिर परिसरभित्र
अहिले भर्खर क्या त्यतिको ढिलो भेटेर नि अनि हजुरआमा भेटेको भेटेको नि।
अनि
अनि म पनि ठुलो छोराको छोरीहरूको क्लास पढ्ने अनि आइपुग्यो।
श्रद्धालु भक्तजनज्यूहरू, श्रद्धालु भक्तजनज्यूहरू, धूपबत्ती तोकिएको स्थानमा मात्र बालिदिनुहोला।
लाइनै गरेर खाने है।
धूपबत्ती तोकिएको स्थानमा मात्र बालिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
यसो हेर्ने भने
हजुरहरूलाई बत्ती बाल्नको लागि मन्दिर अगाडि ठाउँ तोकिएको छ।
धेरै मिहिनेत लागेको छ।
भिडभाडमा श्रद्धालु भक्तजनज्यूहरू, भिडभाडमा आफ्नो गहना सामानको सुरक्षा गर्नुहोला।
एउटा मृगौलाले पनि काम गर्छ नि होइन, एउटा मृगौलाले पनि काम गर्छ होइन।
भिडभाडमा आफ्नो गहना सामानको सुरक्षा गर्नुहोला।
अर्को के उपाय छ त अनि?
मैले त एउटा मेरोवालाले नि काम गर्छु होइन भनेर सुनेको के रे भनेको त मृगौला भन्दा
होइन, एउटा मृगौलाले
भेटै हुन्छ, साथीभाइ भेट्नु पर्यो।
अरू त केही लेखिनु
श्रद्धालु भक्तजनज्यूहरू, श्रद्धालु भक्तजनज्यूहरू, भिडभाडमा आफ्नो गरगहना सामानको सुरक्षा गर्नुहोला।
के त के त काम गर्ने
आफ्नो गरगहना साथै सामानको सुरक्षा गर्नुहोला।
भयङ्कर के मिल्दैन 19 सब्सक्राइब वाला भिडियोमा
देखाउनु न।
टोक्लो छ के देखाउनु भेजेको हुन्छ होइन?
यस्तो गरिदिनु
टक्लो छ के देखाउनु?
दिनु, म खिचिदिन्छु,
कपाल भए त देखाउनुहुन्छ, कपाल भए त देखाउनु नि हुन्थ्यो।
दिनु म खिचिदिन्छु।
बाबा
अहिले एकछिन म खिच्छु, मस्त मान्छेको दिनु दिनु भनेको दिनु।
पर्दैन होइन, मलाई देखाउनु पर्ला, म चाहन्छु, तर म त्यस्तो गल्ती गर्दिनँ नि त।
होइन, तपाईँ अब उहिलेदेखि हात चढाइराख्ने त यस्तो गरेर
दुइटा हात म मेरो हात
श्रद्धालु भक्तजनज्यूहरू, श्रद्धालु भक्तजनज्यूहरू,
दुखेर होइन, यस्तो यस्तो गरिदिनु।
यता हेर्नु।
तपाईँहरूको स्वास्थ्यमा कुनै समस्या देखा परेमा, तपाईँहरूको स्वास्थ्यमा कुनै समस्या देखा परेमा नजिकै स्वयंसेवकलाई जानकारी गराई, नजिकै स्वयंसेवकलाई जानकारी गराई सचिवालयमा रहेको स्वास्थ्य सेवा लिनुहुन पनि हामी अनुरोध गरिन्छ। लाइन बस्नको लागि सचिवालय तत्काल बाटो प्रयोग गरिदिनु हुन पनि हामी अनुरोध गरिन्छ।
भिड आउँछ, अनि भिआइपीवाला मोबाइल
लाइन बस्नको लागि सचिवालय तत्काल
देखिसक्यो है, देखि।
किन मेरो अनुहार मात्रै देख्यो?
अब मेरो अब कपाल छैन, के गर्नु त अनि, नत्र देखाइदिन्थेँ मैले नि।
यस्तो दिनु नभएको कपाल कहाँबाट ल्याएर आउने? मेरो अस्ति काटेकोवाला ल्याएर जोडिदिनु पर्ने।
अँ यार, कस्तो सही भने किन नगरे मैले, नजोड्दै
त्यहाँ मसँग ग्लु पनि थियो।
हुन्छ नि।
श्रद्धालु भक्तजनजीहरू पोखरीमा, श्रद्धालु भक्तजनजीहरू पोखरीमा जताततै अक्षता फुल र सिक्का नफालिदिनु हुन अनुरोध गरिन्छ।
सिक्का फ्याल्यो नि अरू नफ्याले हुन्छ क्या, सिक्का फ्याल्यो त भइगयो नि, पैसै हो, टिप्न मिल्छ नि त नि पोखरीको त।
पोखरीमा जताततै सिक्का अक्षता फुलहरू नफालिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
सिक्कै ल्याएनौँ हामीले त है, ल्याउनु पर्ने थियो नि त।
पैसा भनेको चाहिँ त्यो हो कि फेरि भगवान्लाई चढाउनु
त्योहरू थियो ल्याउनु।
श्रद्धालु भक्तजनजीहरू, श्रद्धालु भक्तजनजीहरू सचिवालयभित्र धुपबत्ती नबालिदिनु हुन हामी विनम्र अनुरोध गरिन्छ। सचिवालयभित्र धुपबत्ती नबालिदिनु हुन हामी विनम्र अनुरोध गरिन्छ। तोकिएको स्थानमा मात्र, तोकिएको स्थानमा मात्र धुपबत्ती बालिदिनुहोला। तोकिएको स्थानमा मात्र धुपबत्ती बालिदिनुहोला।
त्यहीँ देउनु मैले
श्रद्धालु भक्तजनजीहरू लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला। लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला।
पर्दैन। अहिले लिउँ, अहिले लिउँ होला।
सँगै दिन्छु कि सकिसकेपछि है।
होइन, म तलसम्म मन्दिर घुम्न पुग्न्जेल फेरि भिडियो बनाउने क्या।
के को टोलीहरू हो?
कुन यो सिकेको
त्यतैबाट आएर
नागार्जुन,
योगा गर्ने त्यतैबाट आएर।
नागार्जुन
मन्दिर परिसरभित्र रहनुभएको स्वयंसेवकजीहरू, मन्दिर परिसरभित्र रहनुभएको स्वयंसेवकजीहरू लाइनलाई अलिक छिटो छिटो व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछौँ। लाइनलाई अलिक छिटो छिटो व्यवस्था मिलाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
लाइट छिटो छिटो गराइदिने रे उता त।
लास्टतिर कहाँसम्म हो कि के होला है?
श्रद्धालु भक्तजनजीहरू, श्रद्धालु भक्तजनजीहरू लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला। लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला। हजुरहरूलाई कुनै समस्या भएमा मन्दिरको स्वयंसेवकजीहरूले घण्टाघरमा हात लगाउन गर्नुहुन्छ। मन्दिर परिसरभित्र रहनुभएका सुरक्षाकर्मीज्यूहरू, मन्दिर परिसरभित्र रहनुभएका सुरक्षाकर्मीज्यूहरू तथा स्वयंसेवकज्यूहरू, पछाडि लाइन निकै लामो भइसकेको छ। पछाडि लाइन निकै लामो भइसकेको छ। श्रद्धालु भक्तजनज्यूहरूलाई छिटो छिटो दर्शन गराई आफ्नो आफ्नो छिटो छिटो दर्शन गराई आफ्नो गन्तव्यतिर जान सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। मन्दिर परिसरभित्र रहनुभएका सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरू, मन्दिर परिसरभित्र रहनुभएका सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरू, पछाडि लाइन निकै लामो भइसकेको छ। पछाडि लाइन निकै लामो भइसकेको छ। श्रद्धालु भक्तजनजीहरूलाई छिटो छिटो दर्शन गराई आफ्नो आफ्नो गन्तव्यतर्फ जान सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। छिटो छिटो दर्शन गराई आफ्नो गन्तव्यतर्फ जान सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
ए आज त कटिसकेछौँ त हामी त।
आधी घन्टा भयो।
श्रद्धालु भक्तजनज्यूहरू पाकेट मारबाट सुरक्षित भई पाकेट मारबाट सुरक्षित भई
30 मिनट आधी घन्टा हाल्नु मलाई पनि थाहा छैन। 30 मिनट आधी घन्टा हाल्नु मलाई पनि थाहा छैन।
ठ्याक्कै त्यो
हजुरहरूका आफ्ना जग्गामा तथा सामानको सुरक्षा गर्नुहोला।
मैले भने होइन, त्यही हो क्या। नर्मल्ली आइपुग्नु भन्दा त हो।
सबैको मेरोमा
बाजाहरू
तपाईँले बाजा छ मैले छ छेर्ल्याङ छेर्ल्याङ भनेर हाम्रो गाउँमा पहिला बाजा थियो कि, हामी सानो सानो हुँदाखेरि त्यो बेलामा अनि म बाबासँग नाचेर पसलतिर आउँथेँ नि, हाम्रो स्कुल त्यतै थियो नि त। अनि हाम्रो बाबाहरूले बजाउनु दिन्थ्यो कि, अनि
कति लामो लाइन हो, हट्नै सक्दैन। ल
एकछिन
ठिक छ अहिले, छ
हात दुख्दैन
कहाँ हामी जस्तो बलियो बाङ्गाको हात दुख्छ त, गल्छ मात्रै।
हड्डी मेरो त त्यो गल्ने भन्दा दुख्नेहरू जस्तो
तर सुरेन्द्रले भनेको क्या, त्यो रोपेको उसको दाइ भाइको दुइटैको रोपेको रहेछ क्या होइन। त्यो रोप्दाखेरि चाहिँ के हुँदो रहेछ भने एकदम छक्र्याक्क टाढा हेर्दा मात्रै देखिन्छ अरे, नजिकबाट पुरै छक्र्याक्क गाई भैँसीको जस्तो हुन्छ अरे कपाल अरठो।
हो, नजिकबाट हेर्दा टाढाबाट हेर्दा
टाढा हेर्दा चाहिँ राम्रो देखिन्छ अरे, कपाल भैँसी त भइगयो नि, कपाल चाहियो अब नि त।
नजिकबाट हेर्दा त्यस्तो हुन्छ अरे, त्यसो भए काम गरिन्छ है। के कारणले झऱ्यो होला?
वंशानुगत हो, के कारण छोरा मान्छे संसारमा नेपालमा अलिक कम रहेछ, युरोपको एउटा देशमा रहेछ 45% पुरुषको कपाल छैन अरे।
किन त्यस्तो झऱ्यो अरे?
छोरा मान्छेको जातै त्यस्तो क्या झर्ने, अब वंशानुगत छोरा मान्छे जातमा।
झर्नुपर्छ त नि, तर बाहरूको झर्यो नि हुन्थ्यो नि।
बाउको झरे होइन अहिले त झरे होइन। अब मेरो बुवाहरूको पनि कसैको छैन, मेरो घरको बाउलीको हजुरबाको पनि छैन।
हजुर लाग्छ
कहाँ हजुरबा र अन्त टोपी लगाएको जति त एउटा पनि छैन।
यादै
बरु अहिले विदेश लाएर बरु अर्को फेरि पराउनु लगाएको सेत मसिनो 22-24 वर्षदेखिबाट नभएर अरे बाबु पनि।
तैपनि मलाई माया नलाग्नु भएको लाएर आफ्नो कपाल झरेर अझ होइन भने मलाई
होइन, मैले त्यसरी मैले के भनेको त
होइन भने।
होइन, पक्का खुवाइरहेको थिएँ, छोटो थियो त्यता
छोटो थिएन।
थियो मेरो छोटो।
थिएन, अस्ति काट्नलाई उ गरे जस्तै थियो। यहाँ थियो, यहाँतिर देखाएको थियो, यहाँतिर लामै देखाएको थियो यहाँतिर।
त्यस्तो मात्रै देखिँदैन, त्यस्तो मात्र झन् एकचोटि त्यो मेक्साइट भन्ने के भन्ने औषधि थियो क्या त्यो होइन, त्यो लगाउँदाखेरि त युवराजले छक्क परे क्या, पहिलाको भन्दा पनि बाक्लो आएको क्या।
अनि अहिले किन?
त्यो औषधि पाइँदैन क्या नेपालमा, दर्ता रहेनछ। अनि त्यो दुईवटा तिनवटा पाएँ लगाएँ, त्यो लगाउँदाखेरि त कस्तो बाक्लो आएको क्या कपाल त।
मेरो पनि त्यही लगाउनु।
निस्किने कताबाट हो? निस्किने यताबाट फर्क्यो हो कि
होइन होइन होइन, निस्किने उतैबाट रहेछ कि।
भित्र भित्र हुन्छ।
अनि सानो माथि क्याप लगाएको मान्छे हेरेर चाहिँ बुढीको हामी खम्बाभन्दा पछाडि के।
ए अँ
अनि युवराज
ए म त केटा मान्छे हेर्दैछु र त्यो छोरी मान्छे रातो लगाएको, आँखा चस्मा लगाएको हो नि,
देखेँ। मान्छे चाहिँ बुढी
त्यो के क्याप लाउनै नहुने हो त नि।
मान्छे बुढी होइन, जवान पल्टो इन्जिनियर
अँ
हाम्रो म्यामले के भन्छ भने बुढी खाले है पुरै स्ट्यान्डर्ड बनेर हिँड्छ भने 53 वर्षको मान्छे।
म्याम
म्याम मिस पूर्णिमालाई क्या।
बुढा के गर्नुहुन्छ अहिले त?
होइन।
बुढीको कमाइ आफू चाहिन्छ।
होइन, बुढो चाहिँ काम लगाउँछ म्यामलाई दुख्ने। यसको बुढो चाहिँ पनि बुढो हुन्छ तर ए दुईजना टिकटक बनाउने के के गर्दो रहेछ उनीहरू बाहिर मान्छेहरू भन्दा खतरा हाँसेको।
म्याक्सिमम् कमाइले बनाउनुहुन्छ घरको कतै एउटा छोरीछोरी भइसकेको छ अनि अब ऊ हुन्छ नि, 24-25 वर्ष 40 वर्ष पर्छ नि, अनि बल्ल बनाउनु थाल्छ। जसको पनि प्रायः हेर नि तिमीले देख्दैन नि त।
होइन, त्यो म्यामले त पहिल्यैदेखि कमाउँछ।
म्याक्सिममको हेर न, सुरेन्द्र नि 40 वर्ष हुन लागिसकेको छ।
हो, तपाईँले लगाइहाल्यो अब 10 वर्ष त बाँकी।
कहाँ 10 वर्ष, 10 वर्ष भनेको कति हो अझै भन त?
के भयो?
एउटा मान्छे यत्रो हुन्छ।
अनि के भयो?
अनि ल ल ल, मेरो कपाल झरे भएर मलाई हेर्दै होला होइन?
होइन, तपाईँले त्यो 40 वर्षभन्दा लगाइहाल्यो तपाईँलाई केही काम
होइन, मलाई 40 वर्ष, तर म त्यत्रो 40 वर्षको केटी चाहिँ होइन ल।
तपाईँ 10 वर्ष
उनको बुढी र म चाहिँ बरु एउटै सालको हो। चौन्न भन्छ भन्नु त्यसो
म पनि भर्खरको रेखा भन्छ सुन्नु
18-20 वर्षको देखाएको थियो र सुरेन्द्रलाई नभएको बिहा गर्ने बेलामा साह्रै कान्छी हुन्छ, साह्रै एज डिफ्रेन्स हुन्छ भनेर।
त्यसको मामी त दुईजनावाला हो र फेरि।
हो हो त।
हो, सुरेन्द्रको।
अँ अझ सरकारी अफिसमा देखाइदिएको थियो अरे, नभएको अरे उसलाई त।
केटी।
अँ नडर्ने होइन, गाउँकै अब चिनेकै गोर्खातिरको सरकारी पनि दार्जिलिङै सरकारी होइन, कुन वाणिज्य ब्याङ्क हो कुन चाहिँ कर्मचारी केटी के, त्यो देखाइदिएको नभएको अरे उसलाई।
तिमीलाई चाहिँ किन नदेखाइदिएन?
राम्रो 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 केटी हुँदाखेरि पनि उसलाई उ नभएको अरे कि।
तिमीलाई चाहिँ देखाएन? तिमीलाई चाहिँ देखाएन? तिमीलाई देखाइदियो भने हुन्छ नि है।
ए
सानो मैले भन्न खोजेको।
अनि त्यहाँबाट त्यो अनि उठ्यो, अनि त्यहाँबाट एउटा चाहिँ अनि कति 18-19 वर्ष थियो अरे, उसले धेरै 12-15 वर्षै ग्याप हुने भएर।
त्यो चाहिँ के गर्नेवाला? त्यो चाहिँ के गर्नेवाला?
केही न केही बसेर खाने नि त त्यो।
होइन होइन, अहिले पनि के 12-15 12-15
सानो धेरै त्यही एज धेरै ग्याप भएर नभएर
होइन, के गर्थ्यो त्यो भनेर?
केही न केही भर्खर पढेको बेलामा त्यो 18।
कसले देखायो त्यस्तो चाहिँ? कसले देखायो त्यस्तो चाहिँ?
नमेले
ए, त्यो नमिल्ने सुरेन्द्रलाई मात्र गर्छु, तपाईँलाई चाहिँ नमिल्नु केटी नाम
के होइन, आजभन्दा त धेरै अगाडि हो नि त नि।
ज्योति बसु अगाडि भयो भने के हुन्छ?
त्यस्तो थिएन नि त नि हामी, अब खासै त्यस्तो हुँदैन थियो नि त नि, ऊ यहाँ थिएन नि त, ऊ त उदयपुर थियो,
तपाईँको बिहे गर्नुभन्दा अगाडि यहाँ थिएन?
थिएन नि। पछाडि हामीहरू चाहिँ कति पछाडि त आएको यहाँ काठमाडौँ।
हो?
पहिला हेटौँडामा मालमा काम गऱ्यो होइन, मालको कार्यालय थियो।
होइन, झुटो बोलेको।
अनि त्यहाँबाट हजुर, भिडियो रेकर्डिङ हो क्या, लाइभ।
घुमेर आउनु पर्छ त उता।
ए
तिनीहरूलाई गएको हेर्न र
अँ, जय गोर्खा टेलिभिजन भनिदिनु पर्ने बिरुवा भयो,
हुन्छ नि। बिरुवा होइन बर्बाद।
त्यही त बर्बाद भयो नि।
तपाईँले बिरुवा भन्नु
अनि यहाँ त हाम्रो बिहेमा त थिएन नि त बिरुवा।
मलाई त के थाहा युवराज एउटा थाहा तपाईँको बिहेमा आएको, अरू चाहिँ किनभने त्यो चाहिँ तपाईँ सँगै सँगै हिँडिरहेको थियो नि त।
युवराज, नवराज, प्रभात मामा, युवराज, प्रभात होइन, अनि त्यहाँबाट वरुण भाइ, रोशन, त्यति थियो मेरोमा।
त्यही भएर
ल के
मेरो बिहेमा पनि थिए तिनीहरू, मेरो बिहेमा पनि थिए नि तिनीहरू।
को
युवराज, नन्दराज, मेरोमा, तपाईँकोमा होइन, मेरोमा।
म के थिएँ त्यहाँबाट उसतिर भइदिए त भदौ असोजतिर भइदिए भए धेरै हुन्थ्यो साथीहरू।
तपाईँले त चाँडै गर्नु
मैले त उसै गरौँ भनेको थिएँ नि यो त
वैशाख
5 गते नै,
वैशाख 5
6 गते कि 5, 2 गते कि 6 गते
के को वैशाख
2 गते र 6 गते थियो। 6 गते अर्को एउटाको बिहे गरेको।
नारायणको छोराको
भिडियो पठाएको अनि एकैचोटि त्यो मन्दिर आएर त्यस्तो मुखबाट अपवित्र शब्द ननिकाल्नु।
हो, त्यसले नि हेर मन्दिरमा छिरे छैन म,
मन्दिर आएपछि अपवित्र शब्द ननिकाल्नु।
त्यसको पानी अनुसारको निकाल्ने
बानी त्यसो छ, त्यो जसले जस्तो गर्यो त्यसै मलाई त्यो
तपाईँको त यहाँ चित्तमा दुखिरह्यो होला नि, तपाईँको त दाइ होइन आफ्नै प्यारोवाला।
हो त दाजु, अब के माने के रगत के फेर्नु मिल्दैन, रगत एउटै हो, रगत एउटै हो, अब फेर्नु मिल्दैन, फेर्नु मिल्दैन रगत।
त्यही त हो त नि, हो त भयो नि त, मैले होइन भने, मैले होइन भने त्यसमा फेर्नु तपाईँलाई म मेरो हालिदिन्छु सक्छु,
ल हाल्दै नि त।
के सुईले तानेर हालिदिनु।
ए अब त लाइन सकिन लाग्छ, एउटा दुइटा त्यता यता जाने।
यस्तो नि हुँदो रहेछ है।
43 मिनट भएछ। बच्चा भएको मान्छेलाई कुरो नपर्ने यस्तो नि हुन्छ नि। ए ए ए एउटाको छोरछोरी मागेर लिएर आउनु पर्ने हो नि त यहाँ त हामीले पिट्दै ल्याउने क्या रोउँदै।
केटाहरूलाई त्यस्तो गर्थ्यो अरे नि है गाउँतिर हो, अर्कोको बच्चा लिएर जाने अनि आफ्नो बाउ अनुसारले दिनु, अहिले अनुसारले नमानेर हुन्छ नि।
थाहा हुँदैन
अनि त्यो रोयो भने अनि अर्काले एउटा लाने। अनि कोही चाहिँ के अरे त्यो हिँड्न नसकेको जस्तो फ्लेक्सन फ्लेक्सन गर्दै हिँड्थ्यो अरे, अनि भोटा गएपछि चाहिँ अनि रोइदिन्थ्यो अरे।
ए आयो।
अहिले त आँखा पल्टाएर हेऱ्यो होला अरे। आयो आयो
अब यहाँबाट उता गएर यता आएर उता जाँदाखेरि त सकिँदैन। ए
आयो आयो। मैले यस्तै गर्नलाई मागेँ होइन, आमा कहाँ माथितिर गएछ यार, ऊ अगाडि रोडहरू मात्रै आइरहेको रहेछ, हिँड्नु आइरहेको।
उहाँ माथिसम्म लाइन।
हो लाइनै होला।
अँ हो, उहाँ माथि पुगिसक्यो, टेलिकममा पुगिसक्यो लाइन।
यो तलपट्टि गएर हाल्ने
श्रद्धालु भक्तजनज्यूहरू पाकेट मारबाट सुरक्षित भई,
ए तलसम्म आइपुगेको रहेछ त लाइन त।
है भनेर त्यहाँबाट
पाकेट मारबाट सुरक्षित भई भिडभाडमा आफ्नो गरगहना तथा सामानको सुरक्षा गर्नुहोला। भिडभाडमा आफ्नो गरगहना तथा सामानको सुरक्षा गर्नुहोला।
तल ढिला ढिला आउनु पर्छ।
श्रद्धालु भक्तजनज्यूहरू लाइन बस्नको
ए भनेपछि त
लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला। लाइन बस्नको लागि सचिवालय पछाडिको बाटो प्रयोग गरिदिनुहोला।
टप लाएर आउँछन्, सुनको टप लाएर आउँछन्, हराइहाल्छ नि हो।
मैले आज चाँदीको लाएर आएको, मैले आज चाँदीको लाएर आएको। अस्तितिर लाख कहाँ हाल्ने कहाँ हाल्ने रहन्छ कि।
बुढाबुढी मान्छेलाई त उताबाट छिराउनु पो व्यवस्था रहेछ नि त नि अहिले त। अब लाइन अब लाइन हुन्छ होला है
नसक्नेहरूलाई सर्दैन किन?
अँ बुढाबुढी सबै त्यताबाट छिरेछ, कहाँबाट चढ्छ त? ए कहाँसम्म आइसकेको छु म भित्र
अझै जाँदैन।
यताबाट यहाँ लाइन चढ्नु पो गाह्रो रहेछ नि त अघि।
यहाँबाट उता कति घुमेर आएको होला है।
लाइन अनि उक्लियो अनि त्यहाँबाट यस्तो पर्छ, त्यहाँबाट उक्लिँदो रहेछ क्या।
हतार हतार गर्दै उक्लिने र झर्ने गरेर ऊ माथिबाट आएको सबै लाइन थियो। अब
लाइन हेर्दा त
लाइन त खोल्यो है, खोल्यो है, खोल्यो है, खोल्यो है, खोल्यो है। अब पढ्यो एक घन्टाको त बन्दी भयो। एक घन्टाको दियो हामीलाई।
भित्रको त हाल्न पाइरहेको है। भित्र छिर्दाखेरि बनाउनु दिँदैन होला नि।
जति दिन्छ नि त्यति
माथि हेर्नु कति
दौड्यो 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 दौड्यो, फिलिली फिलिली त्यता छिरिदिउँ कि क्या यहाँबाट है।
पुरुषोत्तम माघ मेला भर्न पाउनुहुने श्रद्धालु भक्तजनज्यूहरू।